देखाउ न प्लिज, म त त्यो प्रमाण चाहन्छु, म हेरेको सुतेको चाहन्छु।
तँलाई सुत्दाखेरि याद भएन? ल सुन्नुहोस् न, यसको प्रमाण बाहिर आएर मैले अदालतबाट मैले केस जितेँ भने ए सुन्नु न यहाँ,
ल ल के ल के बाबा, म सुते, मलाई प्रमाण देखाऊ। यी झारे आइमाईले तिमीसँगबाट पैसा खान कतिसम्म बोलेका छन् त तिमी आफू बुझ न यार। ल देखाऊ प्रमाण प्लिज, प्रमाण देखाऊ प्लिज, म प्रमाण देखाऊ मलाई। कहाँसम्म मेरो छोरो कहिले नछोरो छोरो 5 मिनटसम्म छोडाएर मलाई कहाँ पुऱ्याए, अनि गर अहिले किन आइमाईले तिमीलाई लगाए, प्लिज प्रमाण देखाऊ प्लिज,
यसलाई कसैले त रोक न यार प्लिज यार, यसलाई कसैले त रोक न यार प्लिज, कसैले यसलाई कसैले त रोक न प्लिज। एकछिन क्या, एकछिन यसलाई म्युट गर न कसैले।
प्रमाण।
छोराछोरी स्याहारेर बस हौ दिदीबहिनीहरू, यहाँ आएर रुवाबासी के गर्छौ? विगतमा आफू युज गर्ने एसकेलाई अनि अहिले आएर
एकदम एक्ज्याक्टली।
ए दिदी, आफ्नो छोरो नस्याएर दुनियाँका सुहानीसँग बोल्दै बस्ने छोरो मान्छे यही हो।
यो त्यो भन्दै आउने। रुवाबासी गरेर आफ्नो छोराछोरी स्याहारेर बस।
म त छोरो बकाइदा जसरी स्याहारे स्याहारेर बसेको छु, म मेरो छोरालाई दुःख दिएको छैन।
बुढा
ल मलाई प्रमाण प्लिज।
होइन, विगतमा एसके भाइलाई युज गर्न सम्म सबैले गरे, अहिले आएर एसके भाइलाई दोषी देखाएको छौ, तिमीहरू पनि दोषी हौ।
मलाई पनि त्यही भएको रहेछ क्या सानमाया दिदी, मैले बुझेन यार दिदी।
एउटा है पालो गरी गरी है, यसका पोहीहरू पालो गरी गरी म बजाइदिन्छु है। यहाँ सुन्नु, चुप लाएर बस्नुहोस्। पालो गरी गरी है, यसका पोहीहरू, यसका पालो गरी गरी 1 2 3 गरेर बजाइदिन्छु मैले।
पठाउकोलाई पनि तिमीहरूले पोही बनाएर टाँसेको छौ क्या, म त रेडी छु। ल
ल यहाँ हेर्नु, यहाँ एउटा पोही है, सुन्नुहोस् है ध्यान दिएर सबैजनाले।
ल ल ल, यो पोही मेरो च्या उसमै छ, हेर्नु होला। ल ठिक छ, किन देखाउँछु यिनी त देखाइरहेका, अरू नि देखाउ न, अहिलेका नयाँ कुन रहेछन् प्लिज, म त नयाँ हेर्न चाहेँ। ल मेरो नयाँ यो पर्सु सुवेदी हो, ल यो म हालिदिन्छु के भिडियो, यो भिडियो म एकछिनमा हालिदिन्छु, मेरो वालमा हाल्छु यो भिडियो, हेर्नु होला सबैजनाले।
ए नबोल्न बेसिया नबोल त, बेसियालाई तल झारिदिनु।
तर अहिलेको नयाँ देखाउ न त, देखाउ न ल। तिमीलाई बेचेर तिमीलाई किनेको भुल्यौ तिमीले? तिमीलाई कुन आइमाईले किनेकी चाहिँ, कुन आइमाईले लमौटी बनाएर हिँडेकी चाहिँ अझै पनि बुझ दीपक थापा, म त डराउँदिनँ, म गल्ती गरेर हिँड्ने मान्छे पनि होइन होला, कुनैसँग मन मिलेर दुई चार कुरा बोलिएला त्यो आफ्नो ठाउँमा छ, भन्दा पर्दा मजाले खोलिन्छ। तर यताका कुरा ल र उता ल र अनि आफू राम्रो भएर धुतेर खाने धुतुवा मन्जु छेत्री आजीवन
कसले झार्यो? हत्तेरिका, कति बोल्नु भएको, कति बोल्नु भएको?
हेलो हेलो, ओ साइलेन्ट किलर दिदी, यहाँ सुन्नु न, यहाँ सुन्नु।
होइन। मेरो नाममा सुसाइड नोट लेख्न लाएर पैसा खाने आइमाई म कदापि होइन। बरु चुरोट खाने खिल्ली चुरोटको पैसा दिएर मैले
हेलो हेलो
सुन्दैन।
बाँचेको छु, कसैलाई मैले त्यसको एक रुपियाँ खाएको
यो
हेलो हेलो, म्युट
छैन।
साइलेन्ट किलर त एक्लै बोलिरहँदा चाहिँ म्युट हान्नु न, एक्लै बोलिरहँदा पागल जस्तो।
हान्नु न, म्युट हान्नु, पागलै हो क्या हो?
किन झरालेको त दीपक भाइलाई?
यहाँ सुन्नु है, तपाईँ यो होइन, तपाईँले यो रवि लामिछानेको फोटो बोकेर अनि त्यसरी बोल्ने, तपाईँ आफ्नो रियल ऊ फोटो राखेर आउनु त, यस्तो नगर्नु न।
हेर त गएर फोटो छ कि कुन छ,
यमराज भाइ,
अरूको हजुर हजुर,
यो कसरी देखियो थाहा भएन, गएर हेर।
अरूको कुरो पनि सुन्नु क्या साइलेन्ट किलर दिदी, बुझ्नुभयो?
यमराज भाइ के छ खबर?
यो नजर हाल न यो दीपक भाइलाई, किन झरालेको र?
ठिक छ दिदी, ठिक छ, नमस्ते दिदी, नमस्ते नमस्ते
अरे
आफै झर्नु भएको होला के
नमस्ते काकी
होइन झरेको होइन, मलाई झारेका हुन् होइन,
नमस्ते दिदी, नमस्ते
हो र?
म झरेको होइन, मलाई झारेका हुन्।
दिपा दिदी, नमस्ते नमस्ते।
सुन्नु
नमस्ते मेरो भाइ, के छ यमराज भाइ?
नमस्ते,
झारेन झारेन,
ल, त्यो तपाईँको अहिले
ठिक छ दिदी, ठिक छ
कसैले झारेन।
तपाईँहरूको गफ अहिले गर्नु होला एकछिन होइन, सुन्नु न एकछिन है।
के छ धराने भाइको खबर?
ल ठिक छ, यहाँ मलाई झार्नुमा मलाई केही आपत्ति छैन।
हजुर। हुन्छ हुन्छ ब्रदर।
म 2 घन्टापछि लाइभ खोल्दैछु, म आफै खोल्छु, म 1.5-2 घन्टापछि म आफै लाइभ खोल्छु। एउटा कुरा तपाईँहरूले के बुझ्न जरुरी छ भने यो महिलाको 1 2 3 होइन के, तपाईँको यार 5-7 जना लाइन लाएर मैले अहिले ठोक्छु, ठोक्न चाहिँ म जरुर ठोक्छु। मलाई अब जिस्कायो होइन, मलाई जिस्काएपछि म चुप लाएर बस्ने मान्छे होइन। तपाईँका विगतका दिनमा पनि देख्नुभयो होला, 40-50 हजार 60 हजार मान्छे जम्मा गरेर ठोकेको।
एकदम एकदम ठोका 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 प्लिज ठोका। सुतेका भिडियो सहित ठोक्नु नि प्रमाण, फेरि सुतेको भिडियो सहित welcome छ मलाई। यी आइमाईले पैसा खानका लागि कति कुरा लगाए त्यो कुरा सोचेर बोला भोलि फेरि। र यी आइमाईका भोलि घर नङ्गिँदै गर्दा यिनका छोराछोरी खोसिँदै गर्दा मन्जु छेत्रीको नाम नआओस्।
होइन, यस्ता कस्ता खाले धम्की, तपाईँहरू महिलाहरू हुनुहुन्छ भने छोराछोरी खोज्ने कस्तो खाले धम्की हो?
धम्की होइन, धम्की होइन, धम्की। यिनी घरभित्रभित्र पोइ पसेर बस्ने धुतुवाहरू हुन्।
कुकुरले भुक्ने मात्रै काम गर्छ के, टोक्दैन। भुक्ने कुकुरले टोक्दैन,
होइन तपाईँहरू दीपक र अनि
एसके मोटो एकछिन मोड
टोक्ने भए
दिपा शर्मा देखिन्छ,
दिनु न, मोड पाउँ म, मोड दिनु न मोड।
ए 295 जना हुनुहुन्छ
देखिन्छ दिपा शर्मा, देखिन्छ।
बोकिन्छ। यो के भन्छ अरे, यो लाइभमा होइन, यो लाइभमा मलाई अघिदेखि भनेको छु, मैले पठाएको प्रमाण माग्ने, अघिदेखि टपिक चेन्ज भनिरहेको छु होइन।
प्लिज।
के अरे
होइन भनेपछि मैले पनि आफ्नो आफ्नो तरिकाले चल्न नपरोस्।
दीपक भाइ, हजुर बुढाबुढी
हजुर
खोला खोला, तिमीहरूलाई स्वागत छ, तिमीहरूलाई जे गर्न पनि
हो र यहाँ?
बुढी होइन, विगतका दिनमा कुनै दिन बुढी मानेको थिएँ होइन, कुनै विगतमा थिएँ, तर अहिले त 7 जना सुतेकीलाई त बुढी होइन, त्यस्तालाई त बेसी
मलाई एक्सेप्ट छ।
होइन, बिहा गर्नु भएको कि होइन भनेको?
भन्छन्। बिहा गरेको पहिला हो, अहिले सम्बन्ध विच्छेद भएको छैन, तर सम्बन्ध विच्छेद नहुँदा पनि 10 जनासँग सुतेर हिँडेकी महिला हो यो साइलेन्ट किलर भन्ने।
होइन, त्यस्तो पनि गर्नुहुन्न।
प्रमाणसहित, फेरि प्रमाणसहित बोल्दैछु, फेरि बिना आधार बिना प्रमाण बोल्ने मान्छे होइन म।
हजुर साँच्चै बुढाबुढी हो? ओरिजिनल बुढाबुढी हो हजुरहरू?
अनि होरी के दिदी छोडिदिन्न।
हो
यिनीहरू ल इक्जाम्पल, यो बोल्ने आइमै सधैँ तिनी कसैका सुहानी परेनन्। हामी बोल्ने छोरा मान्छे भोलि जो पनि पोइने भनेर टाँस्छ यो मान्छे।
बोल्ने होइन क्या यार, बोल्ने होइन क्या। ए अरे तपाईँका प्रत्येक बोली
आजीवन 12 वर्षमा म बोलेका 4-5 जना मान्छे मात्रैसित म बोल्दै रहेछु, गर्व ठान। यी आइमीहरू तैसँग जोडिएका कतिसँग बोलेका छन् मलाई थाहा छ, बुझिस्?
सीता भूषाल राम्रोसित लेख्नु मेसेज।
त बोल्ने आइमै जुन कुन गतिले आइमै छन् ल प्रमाणले त बोल्ने आइमै
अब सुन है, मैले एउटा कुरा भन्छु, विगत तिमीहरूले
शान्ति दिदी तिमी पनि धेरै
पैसा
कुन बेसिया होस्
बोलिसक्यौ, तँलाई झार्देऊ।
खसेका कि
त, कुन होस् त, मलाई
तिम्रो यहाँनिर
को हुन् ल?
चाहिँ तर बढी नबोल भन्ने।
बोलिरहनु पर्ने आवश्यकता छैन।
बेसिया, ए सीता भूषाल बेसिया त, बेसिया होस् त,
सुन्नु न, सुन्नु सुन्नु न
ए आइमैका पोइ बेच्चे तिन पोइले आइमैका पोइ
मलाई बोल्न देऊ न यार एकचोटि प्लिज।
बेसिया,
के
त तिन
सीता भूषाल
दीपक भाइ,
पोइले आइमैको पोइ होस्
भन्ने कुन चाहिँ बेसिया होस् त?
हजुरको ए नबोलाउ न है,
त बोल्ने त
तैँले कुन चाहिँ
तिमीहरू
बोल्दाखेरि त बोलेका आइमै ती दुनियाँका स्वानीहरू आइमै हुने
सुन न, तिमीहरू बुढाबुढी
किन म्युट हानिन्छ क्या बोल्दाखेरि?
राम्रा हुने, हामी बोलेका छोरा मान्छे खराब हो नि।
सुन्नु न प्लिज प्लिज, एउटा कुरा भन्छु कि मैले, प्लिज प्लिज, तपाईँहरू बुढाबुढी रहेछ भने प्लिज यस्तो नगरिदिनु। हजुर दुईजना यो सोसल मिडिया भनेको सबैलाई भड्काउने चड्काउने लड्काउने हो। भरिसके तपाईँहरू मिल्नु, कसैको ट्रस्ट नगर्नु, प्लिज यस्तो नगर्नु यार, म त यही भन्छु कसम भने यार।
या त म यसलाई मलाई स्वीकार्य छैन। यो दुनियाँका स्वानीहरूसँग बोल्दै बस्दै गर्ने छोरो मान्छे हो। अब तिनीहरूका छोरासहित दुई तिनवटा पोइका छोरासहित सम्हाल्ला नि, तिनका पहिले उ गर्दा दिन।
होइन त्यस्तो नगर्नु प्लिज, यो सोसल मिडियामा आएर यो त्यो उतो नगर्नु तपाईँहरू ओरिजिनल
कि त्यो मोर्चे कि त्यो मोर्चे, मेरै नाममा सुसाइड लेखेर मोर्चे। एउटा नानीलाई त लेख्न लगाइसकिन्छ, फेरि अर्की पनि मोर्चे।
त्यस्तो नगर्नु, मैले त भन्छु है क्लियरली।
सुसाइड नोट मेरो नाममा मलाई फसाउन सुसाइड नोट लेखेर मोर्छन्।
तपाईँहरू साँच्चै सुन्नु न, तपाईँ नबोल्नु न, कति बोल्नुभयो, बोल्न दिनु त एकचोटि बोल्न दिनु त सिस।
जुनको आइमेको मैले सबै खोतालिदिएँ भने सबै सिद्धिन्छ।
के अरे तपाईँहरू साँच्चै नै बुढाबुढी हो भने यति सोसल मिडियामा आएर यस्तो तमासा नदेखाउनुहोस्, बरु भरिसके मिल्नुहोस्, म त त्यही भन्छु है, कसम गड स्वेयर।
के कुरा गरेको शान्ति दिदी पनि कामै छैन।
होइन भाइ,
म्युटमा हुनुहुन्छ दीपकजी, म्युट हुनु।
दीपक सर म्युट हुनु छ।
बुढाबुढी हो भने त्यस्तो भन्नुहुन्न गाँठे।
शान्ति दिदी एकछिन छोड्नु न, अर्कै लाफडा छ यो।
ए छोडिदिनु न शान्ति दिदी, उहाँहरू मिल्ने खालको मान्छे भयो यहाँ यत्रो आउनुहुन्छ सोसियल मिडियामा, चुप लाग्नु न।
यहाँ सुन्नु न, ए सुन्नु न सिस्टर, एकछिन है, एकछिन, ल ल सुन्नुहोस्। यो म श्रीमान हुँ भने, ल सुन्नुहोस् है, तपाईँहरू मान्नुहोस् है, म श्रीमान हुँ भने तपाईँको मेरो छोरा अहिले अब 12 वर्षको हुन्छ, ल सुन्नुहोस् है, अब 12 वर्षको हुन्छ। ल हेर्नु यहाँ दुध खाने बालखा, दुध खाने बालखा यहाँ हेर्नु, बाबा मम एन्ड सन भनेर यो यस्तो नाठो सुताउँछन् बिस्तारा। ल हेर्नु यहाँ, ल हेर्नु यहाँ, ल हेर्नु यहाँ, होइन? ल ल यो खाते बाबा हो भने ल सुन्नु, म घर छोडेको 2 दिनको दिन यो मेरो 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 बेड हो, मेरो बेडमा कोही परपुरुषलाई ल्याएर बाबा मम एन्ड सन भनेर ल्याएर सुताउँछ भने तपाईँले त्यस्ता महिला स्वीकार गर्न सक्नुहुन्छ? तपाईँहरू कोही हुनुहुन्छ? 312 जना हुनुहुन्छ, मलाई जवाफ दिनु त।
तैँले लेखेर बनाइदिएको बाबा मन्छन् त्यो भिडियो त तैँले फोटो थियो तेरी आमाले।
फुक्क फुक्क
अनि ओछ्यानमा चाहिँ कसले ल्याइदियो?
फुक्क
म म्युट बसेँ, म म्युट बसेँ।
सुन, मेरो छोराले 10वटी नानी म कोहीसँग सुत्यो भने तैँले स्वीकार्छस् भनेको मैले, बुझिस्?
फुक्क फुक्क।
तैँले लेखेको मम ड्याड सम बनाएर तैँले लेखेर हालेको तेरीमा नाम त 10।
ए आजको रात काट्न नपाऊँ, स्टेरिङमा छु, आजको रात काट्न नपाऊँ।
ल ठिक छ, अहिले गर, 1 वर्ष अगाडि मेरो भिडियो पाइस् त 10 वर्षसँग कुनसँग हराइतिस् नकटा?
म किन हराउन पर्यो?
तेरी सानी गुल्मी कि तेरी अरू ए काठमाडौँको आइमे हालिदिउँ मैले?
म किन? ल हाल हाल हाल
गाडीको सिङ देखाए पनि आइडी जान्छ क्या, तपाईँको आइडी जान्छ।
भन, म त्यो दिनको प्रतीक्षामा छु,
हाल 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 हाल,
म त्यो दिनको प्रतीक्षामा छु।
होइन हाल के मलाई मतलब छैन।
ती आइमेलाई कसरी रोडमा ल्याउनु पर्छ?
ल यो पनि मैले बनाइदिएको ल, ल हेर्नु, यो पहिले मेरो छोरा अँगालो हालेर यहाँ सेल्फी खिचेको, ल हेर्नु यहाँ,
मैले यस मैले बनाएको, मैले खिच्या फोटो, मसँग 1000 फोटा छन्। के गर्छ?
यो पनि मैले बनाइदिएको हुम्ला होइन?
मैले लगानी हालेर अमेरिका पठाएको मान्छे हो, तेरो खोजी गर्न।
तर यहाँ रोक्नुहोस् है, रोक्नुहोस्, रोक्नुहोस् है। ल हेर्नु, यो खाते, यो ट्याटो मैले हान्नेको होला, यो ट्याटो पनि, यो ट्याटो पनि होइन, अझ स्पष्ट ट्याटो देखाइदिन्छु तपाईँले। नाठाको ट्याटो खोपेर हिँड्ने, यहाँ सत्य सावित्री बन्न आउँछ बेसिया। घर छोडेको 2 दिनको दिन नाठा ल्याएर बिस्तारा सुताएर अनि त्यहाँबाट अब यसको भेद खुल्ने भएपछि प्रहरीको एसपीसँग चुम्मा चाटी गरेर ल हेर्नु, यो तपाईँको तपाईँ महिलाले सक्नुहुन्छ, तपाईँहरूले सक्नुहुन्छ, यो सहन सक्नुहुन्छ?
ल अब त सरी है, म केही बोल्दिनँ है अब त, सरी सरी सरी।
दीपक थापाले सहेर बसिरहेछ, सक्नुहुन्छ तपाईँहरूले?
ए ट्याटु नै हानेपछि त सकिगयो नि।
अरे यार, एक अर्काको ट्याटो हानेर सम्पत्ति बेचेर मैले अमेरिकाबाट पठाएको सम्पत्ति पैसा सकेर नाठोलाई अमेरिका पठाइएको छ। यहाँ मैले बाँधेर यहाँ तपाईँहरूको यहाँ हेर्नु,
ल ल दीपक भाइ सरी है सरी, म त यस्तो थाहा थिएन भित्रै, अन्त सरी है त्यसको लागि चाहिँ सरी।
यहाँ उसलाई ल्याएर यसको पहिल्यै 2 दिनसम्म अमेरिकामा कोठा थुनेर यसको इन्टरभ्यू ल्याएको त मैले यार। तपाईँहरू, म दीपक थापा हुँ के, म मर्न पर्छ, म झुन्डेर मर्छु, म त्यस्तो गलत मान्छे होइन। यसले भनी, यसले यसका कुरा नसुन्नु, यहाँ सुन्नुहोस्, म प्रमाण देखाइदिन्छु। यहाँ सुन्नुहोस् है, यहाँ तपाईँहरूलाई म प्रमाण देखाइदिन्छु, यसकै मुखबाट सुन्नुहोस्, यसैको पोइ बोलेको सुनाइदिन्छु मैले। यार तपाईँ एउटा हुन्छ क्या, एउटा पोइ हुन्छ, ल ठिक छ मानिन्छ। ल तपाईँको श्रीमान श्रीमतीमा मतभेद भयो, विचार मिलेन, ठिक छ मानिन्छ। तपाईँको एउटासित मिलेन भनेर सयौँजनासँग चुम्माचाटी गरेर हिँडिन्न। ल हेर्नु यहाँ, यो ल हेर्नु, यो यसको पोइ हो, ल हेर्नु यो।
मैले नाम चिनाउनु तपाईँकै गुरुहरू।
त्यसरी त होइन नि त परशुराम।
गुरु, ल गुरु, यहाँ गुरु
अब मलाई तिम्रो शरीरमा सुन न परशुराम, सुन्नु राजीव दाइ, सुन्नु न भाइ, तपाईँ सुन्नु न एकछिन, प्लिज।
भन तिमी भाइ ल नि यो अमेरिकामा मैले यसको पोइलाई ल्याएर तपाईँको चाहिँ सप्रमाण लिएर बसेका मान्छे हो म है। तपाईँ म त्यत्तिकै हावादारी आएर त्यो हावादारी यो बोलेर अर्कालाई बोल्नै नदिएर बसेका मान्छे होइन। रोक्नुहोस्, फेरि अर्को भिडियो एउटा म प्ले गरिदिन्छु, रोक्नुहोस् एक सेकेन्ड। अब अर्को मान्छेको भेद खोलिदिन्छु, पख्नुहोस् है, पख्नुहोस्। ल तपाईँहरूले अब भन्नु म पनि बोलेको अरे, ल यस्तो पनि बोलेको हुन्छ।